सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार। मरेपछि पनि साथमै रहिरहन्छन् यी चिजहरू। गरुड पुराणसँग सम्बन्धित भिडियो बोकेर आइपुगेको छु आज। आज म एउटा रसिलो, एउटा गतिलो कथा सुनाउँछु तपाईलाई। बहुत रसिलो कथा छ यो। एउटा घतलाग्दो कथाबाट यो आजको विषय सन्दर्भलाई म अगाडि बढाउने अनुमति माग्छु तपाईसँग। एक नगरमा एक राजाले राज्य गर्थे, तर त्यो नगरमा एउटा राजाले एक वर्ष मात्र, एक साल मात्रै राज्य सञ्चालन गर्न पाउँथ्यो। भनेको एक वर्षका लागि मात्रै त्यो व्यक्ति राजा बन्न पाउँथ्यो। जब त्यो राजाको राज्य सञ्चालन अवधि अर्थात् एक वर्ष पुग्थ्यो नि, तब राजगद्दीबाट त्यो नगरका मन्त्री र जनता मिलेर राजालाई राजगद्दीबाट उतारिन्थ्यो र ठुलो घना जंगलमा लगेर राजालाई छोडिन्थ्यो। अनि मन्त्री र जनता जब घर फर्केर आउँथे, त्यो जंगल अति घना घनघोर भएका कारणले त्यहाँ ठुला ठुला जंगली जनावरहरू बस्थे। त्यो जंगलमा राजालाई कि त ती जनावरले नै खाएर मार्थे, कि त राजा भोक र प्यासले आकुल व्याकुल भएर तडपिएरै मर्थे। भनाइको मतलब के थियो भने आखिर सुख एक वर्षको मात्र थियो, बाँकी जिन्दगी उसको बेकारै थियो। त्यो राज्यको नियम नै त्यही थियो मेरो समादरणीय मित्र, कि राजाले एक वर्ष मात्रै राज्य सञ्चालन गर्न पाउँथे। यो नियम यसै गरी चलिरहेको थियो त्यो नगरमा, जुन नगरमा मात्र एक वर्षका लागि एउटा व्यक्ति राजा हुन पाउँथ्यो। जब एक वर्ष सकिन्थ्यो त्यसपछि उसलाई जंगलमा लगेर छोडिन्थ्यो। एउटा समयको कुरा हो मेरो समादरणीय मित्र, एक समयको कुरा हो यो। एउटा अर्को कुनै नगर वा अर्को कुनै ठाउँबाट एउटा व्यक्ति त्यो राज्यमा आइपुग्यो। घुम्दै फिर्दै त्यो व्यक्ति त्यहाँ आइपुग्यो। त्यो मान्छे बुद्धिमान पनि थियो र युवा पनि थियो, जवान पनि थियो। राजाको राज्य अवधि एक वर्ष सकिनासाथ राजालाई जंगलमा लगेर छोडिन्थ्यो त्यो नगरमा, र जुन नयाँ व्यक्ति त्यो नगर वा राज्यमा प्रवेश गर्थ्यो त्यो व्यक्तिलाई एक वर्षका लागि राजा बनाइन्थ्यो। राजालाई जंगलमा छोडेर फर्किएपछि जुन व्यक्ति पहिला अन्यत्र ठाउँबाट आएको हैन, जुन व्यक्ति राजालाई जंगलमा छोडेर मन्त्री र जनताहरू फर्केर आउँदा जुन व्यक्ति अगाडि त्यो नगरमा त्यो राज्यमा प्रवेश गर्थ्यो त्यो व्यक्तिलाई राजा बनाइन्थ्यो, अथवा जो व्यक्ति पहिला त्यो राज्यमा छिर्थ्यो त्यो त्यहाँको राजा हुन्थ्यो। तर त्यो जवान र बुद्धिमान व्यक्तिलाई त्यो राज्यको नियम र विषयमा चाहिँ थाहा थिएन। फेरि मन्त्री र जनता राजालाई जंगलमा छोडेर आउँदै गर्दा त्यो बुद्धिमान युवालाई देख्न साथ सबैले भने, जसले राजालाई लगेर जंगलमा छोडेर फर्कँदै थिए उनीहरूले पनि देखे। उनीहरूले देख्न साथ भने राजा मिल्यो, राजा भेटियो, राजा भेटियो, सबैले भन्न थाले। बुझ्नुभयो नि? अब त्यो युवा पनि खुसी नहुने कुरै भएन, जसले मलाई देखेर राजा भेटियो भनेका छन्, अब म राजा हुन पाउने भएँ भनेर ऊ बहुत खुसी भयो। उसलाई फुल माला पहिराएर राजगद्दीमा मन्त्री र जनताले बसाइदिए। राजगद्दीमा बुद्धिमान युवा बसेपछि मन्त्रीले त्यो राज्यको नियम बताए कि यो राज्यको नियम छ, यो नियम राजगद्दीमा बसिसकेपछि तपाईले पुरा गर्नुपर्छ। तपाई एक वर्षका लागि मात्र हो, अथवा एउटा व्यक्ति एक वर्षका लागि मात्र राजा हुन पाउँछ भन्ने कुरा, र एक वर्ष पुगेपछि तपाईलाई घनघोर जंगलमा लगेर छोडिनेछ। तपाईलाई त्यहाँ जंगलमा पुर्याइसकेपछि पर्ने समस्याको हामी र हाम्रा जनतालाई कुनै पनि मतलब हुने छैन, कुनै पनि प्रभाव हुने छैन भनेर मन्त्रीले राजालाई सबै बेली विस्तार लगाइदिए। मेरो समादरणीय मित्र, सब कुरा सुनाइदिए जसलाई जुन युवालाई राजगद्दीमा बसाइएको थियो। मैले बताइरहेको छु आज तपाईलाई यो रोचक प्रसङ्ग। बेली विस्तार लगाए। नयाँ राजालाई यो कुरा सुनेर बहुत चिन्ता पर्यो। भर्खरै आएको खुसी, भर्खरै प्राप्त गरेको खुसी, तर के भयो? त्यो खुसीको अनुभूत गर्न पाउँदा नपाउँदै एकाएक मनमा भुइँचालो आयो, मनमा आँधी आयो। किनकि एक वर्षका लागि मात्रै राजा हुन पाउने कुरामा दुःख भएन कि के कुरामा दुःख भयो कि एक वर्ष पुगेपछि जंगलमा लगेर छाडिनेछ। त्यो जंगलमा कुन कुन आपत आइराख्नेछ, त्यो आपत, त्यो विपद, त्यो समस्याको कुनै पनि प्रभाव हुने छैन त्यो देशका जनतालाई र त्यो देशको मन्त्रीलाई। जुन कुराले त्यो नयाँ राजा अर्थात् बुद्धिमान युवालाई बहुत चिन्ता पुग्यो। नवराजालाई जुन कुरा सुनेर बहुत चिन्ता पर्यो नि, उनले रातभरि सोचे। त्यो कुरा सुनेपछि बहुत चिन्ता लाग्यो र भोलिपल्ट मन्त्रीलाई उसले बोलाए, राजाले बोलाए, त्यो नयाँ राजाले मन्त्रीलाई बोलाए र भने, ठिक छ, तर एक वर्ष मैले जे चाह्यो त्यही त गर्न पाउँछु नि, मैले यो देशमा, यो राज्यमा मैले चाहेको एक वर्षसम्म त गर्न पाउँछु होला नि। म एक वर्षपछि त अब मलाई मेरो अवधि सकिन्छ, मलाई जङ्गलमा लगेर छोडिन्छ, त्यो कुरा ठिक छ, तर एक वर्षसम्म त मैले, बुझ्नुभयो नि तपाईँले, मैले एक वर्षसम्म त मैले भनेको गर्न पाउँछु नि, मेरो अर्डरमा चल्छ होला नि भनेर सोधे मन्त्रीसँग। ती नयाँ राजाले सोधे। मन्त्रीले, हो हजुर, हजुरको राज्य शासनकाल अवधिभर हजुरले जे चाहनुहुन्छ त्यही भइरहन्छ, त्यही भइरहन्छ। जसरी तपाईँ राज्य सञ्चालन गर्नुहुन्छ, जसरी तपाईँ राज्य चलाउनुहुन्छ, त्यसै गरी चल्छ यहाँ शासन भनेर मन्त्रीले जवाफ दियो। त्यसो भए मलाई यो जङ्गलको सैर गर्न लैजाऊ, राजाले भने, नयाँ राजाले। त्यसो भए मलाई यो जङ्गलको सैर गर्न लैजाऊ जहाँ मलाई एक वर्षपछि लगेर छोडिनेछ, जहाँ तिमीहरूले मलाई एक वर्षपछि लगेर छोड्नेछौ, त्यस जङ्गलको मलाई सैर गर्न लैजाऊ भनेर राजाले भने। मन्त्रीले जवाफ दिए, एक वर्षपछि त हजुरलाई त्यहाँ जानु नै छ, किन अहिले त्यस्तो ठाउँ जानु पर्यो? हजुर कष्ट नगरी बक्स्योस्, राजकाज सम्हाली बक्स्योस्, यो राज्य दरबारको मोज मस्ती गरी बक्स्योस्, मन्त्रीले भने। तर राजाले भने, म त्यो ठाउँ कस्तो छ हेर्न चाहन्छु, मलाई त्यो ठाउँ देखाऊ, म हेर्न चाहन्छु, म राजा भएपछि मेरो आदेशको पालना गर, मन्त्रीलाई राजाले भने। मन्त्रीले राजाको सिरोपर गरेर राजालाई पालकीमा राखेर त्यो जङ्गलमा लिएर गए। राजाले त्यो घनघोर सबै जङ्गलको निरीक्षण गर्ने अवसर पाए। बुझ्नुभयो नि, जुन जङ्गलमा एक वर्ष राजाको राज्यावधि एक वर्ष सकिना साथ प्रत्येक राजालाई लगेर त्यो जङ्गलमा छोडिन्थ्यो, त्यो जङ्गलको निरीक्षण गरे, अवलोकन गरे, हेरे, निरीक्षण गरे र राजा मन्त्रीसँगै फर्किए। राजालाई राम्रोसँग थाहा भयो कि त्यो जङ्गलबाट बाँच्ने कुनै आशा छैन, त्यो जङ्गलमा पुगेपछि मर्नु निश्चित छ। यति ठुलो घनघोर जङ्गल छ, कहीँ कतैबाट यसको निकास छैन। जङ्गली जनावरहरू यति धेरै छन्, यति धेरै छन् कि मर्नु त निश्चित छँदैछ। खाने पिउने केही चिज छैन त्यो जङ्गलमा, एउटा फल फुलसम्म छैन, एक घुँडको पानी खाने ठाउँ छैन। राजाले अब बुद्धि लगाउन थाले, उनले दिमाग खियाउन थाले, जहाँ एक वर्षपछि म जानु छ त्यो ठाउँमा म मर्नु निश्चित छ। अब उनले दिमाग लगाउन लगाए। 2 दिनसम्म उनले दिमाग लगाए, दिमाग खियाए, बडो सोच विचार गरे उनले। 2 दिनपछि उनले आफ्ना मन्त्रीगणलाई, आफ्ना मन्त्रीलाई बोलाएर राजाले आदेश दिए, सुन, म तिमीलाई मात्र 6 महिनाको म्याद दिन्छु, मात्र 6 महिनाको समय दिन्छु, त्यो घनघोर जङ्गलमा सबैभन्दा पहिले बाटो पुर्याऊ, वरिपरि फलफुलका बोट वृक्ष रोप। त्यो जङ्गलभित्र यो दरबारको जस्तै विलासी र सुन्दर सुन्दर घरहरू बनाऊ, ठुला ठुला ती रुखहरू काटेर फलदार वृक्ष रोप। 6 महिनामा हुनु पर्यो सबै कुरा, मात्र 6 महिनामा हुनु पर्यो। के के हुनु पर्यो? यो दरबारदेखि त्यो जङ्गलसम्म बाटो पिच हुनु पर्यो, त्यहाँका घनघोर रुखहरू काटेर त्यहाँ फलफुलका वृक्षहरू रोपिनु पर्यो। राजाको आदेश पाएपछि मन्त्रीगणले हजुर भन्नुको विकल्प थिएन। उनीहरूले हवस्, आजैबाट हामी त्यो काम गर्न थाल्छौँ भने। मन्त्रीहरू कामदारका साथ राजाको आदेश अनुसारको काम गर्न सुरु गरे। सारा जङ्गलको ठुला ठुला रुखहरू काटेर फलफुलका वृक्षहरू रोपिए। राजदरबारबाट त्यहाँसम्मको सडक पिच गरियो र दायाँ बायाँ फुलका गमलाहरू राखिए।
राम्रा राम्रा घरहरू बीचबीचमा बनाइयो, बगैँचा पनि बनाइयो, फुलहरू रोपियो। साँच्चीकै त्यो जङ्गल 6 महिनामा कुनै दरबारभन्दा कम आकर्षकको भएन। लोभ लाग्दो, अति सुन्दर, अति आकर्षक बन्यो त्यो घनघोर जङ्गल 6 महिनाको अवधिमा। जङ्गली जनावरलाई चिडियाखानामा संरक्षण गरियो। बुझ्नुभयो नि? अति लोभ लाग्दो, अति मनमोहक दृश्यको बन्यो त्यो ठाउँ। 6 महिनामा घनघोर जङ्गलले काँचुली फेर्यो मेरो समादरणीय मित्र। राजाको अवधि 1 वर्ष पुग्यो। त्यसपछि राजा स्वयंले आफ्ना प्रजा र मन्त्रीलाई बोलाएर भने, अब मेरो समय 1 वर्ष भयो, मेरो समय सकियो, अब म त्यो जङ्गलमा जान चाहन्छु जहाँ तिमीहरूले प्रत्येक राजालाई लगेर छोड्थ्यौ। हो, मलाई पनि त्यही ठाउँमा लगेर छोड, तिमीहरू अर्को राजाको तयारी गर, राजाले भने। यस अघिका राजालाई राजगद्दीबाट जबरजस्ती खिचेर लैजानु पर्थ्यो, तानेर लैजानु पर्थ्यो। यो पटक स्वयं राजाले भनिरहेछन् कि मलाई लैजाऊ, मेरो समय सकियो, मेरो 1 वर्षको म्याद सकियो। यो सुनेपछि जनता र मन्त्रीगणले भने, हे राजन, अब तपाईँ कहीँ जानुहुन्न, अब तपाईँ यहीँ बस्नुहुन्छ। राजाले सोधे, यस्तो किन? तिमीहरूले नै भनेको होइन, 1 वर्षपछि तपाईलाई जङ्गलमा लगेर छोडिनेछ। 1 वर्ष मात्रै तपाईको राज्य सञ्चालनको अवधि रहनेछ, 1 वर्षपछि तपाईलाई घनघोर जङ्गलमा लगेर छोडिनेछ, तिमीहरूले नै भनेका होइनौ। राजाको कुरा सुनेपछि मन्त्रीले नम्र भएर भने, 1 वर्षपछि मूर्खलाई लगेर छोडिन्थ्यो महाराज जङ्गलमा। हो, मूर्खलाई जङ्गलमा लगेर छोडिन्थ्यो, तपाईँ जस्तो बुद्धिमानको होइन, तपाईँ जस्तो बुद्धिमानलाई होइन। जसरी हामीले तपाईलाई भनेका थियौँ कि 1 वर्ष पुरा भएपछि जङ्गलमा लगेर छोडिनेछ भनेर, हो त्यसरी नै अरू राजाहरूलाई पनि त्यही नियम, यही कुरा हामीले बताउँथ्यौँ, हामीले सुनाउँथ्यौँ। तर उनीहरू 1 वर्षपछि जङ्गलमा छोडिन्छ, 1 वर्षपछि जङ्गलमा मरिन्छ भनेर खाने पिउने मोजमस्ती गर्नेतर्फ लाग्थे। नाच गान, स्त्री भोग विलास, ऐस आरामको जिन्दगीमा समय गुजारा गर्थे उनीहरू। नसुतेरै मोज मस्ती गर्थे उनीहरू, आरामको जिन्दगी बिताउन खोज्थे उनीहरू। हरेक राजाहरू यसै गरी मोज मस्तीमा जुड्थे। 1 वर्ष पुरा हुँदासम्म 1 साल पछिको तयारी गर्दैनथे कुनै राजाले पनि। उल्टै हामीले गद्दीबाट घिसारेर, गद्दीबाट लतारेर जङ्गलमा लगेर छोड्नु पर्थ्यो प्रत्येक राजालाई। तर तपाईले नै जङ्गल जाने तयारी गर्दै हुनुहुन्छ आज। तर तपाईले त जङ्गल जाने तयारी गद्दीमा बसेको दिनबाट सुरु गर्नुभयो। तपाई धन्य हुनुहुन्छ। तपाई जस्तो बुद्धिमान व्यक्तिलाई हामीले लगेर छोड्न सक्दैनौँ। तपाईलाई यही राजगद्दीको आवश्यकता छ। यो राजगद्दीलाई तपाईको आवश्यकता छ। तपाई रहनुहोस्। जबसम्म हजुरको जीवन रहन्छ तबसम्मका लागि हामी तपाईलाई राजा स्वीकार्नेछौँ। तपाई नै यो राज्यको राजा रहनुहुनेछ। जबसम्म तपाईको जीवन रहनेछ तबसम्म हाम्रो लागि तपाई राजा हो, मन्त्रीले भने। त्यही कुरामा प्रजाले ताली बजाए। कथा सकियो। कथाको सार तपाईले बुझ्नुभयो होला नै। मैले भन्न खोजेको अभिप्रायको मतलब के हो भने तपाईले बुझ्नुभयो होला भन्ने मलाई लाग्छ। यो कथाको सार के हो मैले बताइरहेको छु तपाईलाई, र बुझ्न जरुरी छ पनि मेरो समादरणीय मित्र। हामी सबैले बाँचुन्जेल मोज मस्ती ऐस आरामको जिन्दगी जिउनमा लाग्छौँ। जब हामी मर्छौँ हाम्रा आफन्तले त्यो मसान घाटमा लगेर छोड्छन्, हो त्यो चिहानमा लगेर छोड्छन् जहाँबाट फर्केर फेरि कहिल्यै पनि आउन सकिँदैन। हो, जब हामी मर्छौँ त्यो मसान घाटमा लगेर छोडिदिन्छन्, त्यो चिहानमा लगेर छोडिदिन्छन्, त्यहाँबाट फर्केर हामी कहिल्यै पनि आउन सक्दैनौँ। त्यसपछि हामी कुनै प्रकारको आनन्द प्राप्त गर्न सक्दैनौँ। यो नै जीवनको तितो सत्य हो। तर पनि हरेक व्यक्ति यो तितो सत्यलाई इन्कार गरिरहेको हुन्छ। प्रत्येक व्यक्तिले यो तितो सत्यलाई नकारिरहेको हुन्छ। एउटा कुरा तपाईलाई भनिहाल्छु कि वेद सत्य हो भने, भगवत सत्य हो भने, पुराण ऋषि वाणी सत्य हो भने, भगवत वचन सत्य हो भने मृत्युपछि तपाई खाली हात कहिल्यै पनि जानेवाला हुनुहुन्न।
यदि तपाईले सत्य कर्म गर्नुभयो, गरिब दुखीको मद्दत गर्नुभयो भने, बेसहाराको सहारा बन्नुभयो भने, आफ्नो घमण्ड देखाउनु भएन भने, अरूलाई सहयोग गर्न थाल्नुभयो भने पक्कै पनि तपाईँ यहाँबाट केही न केही लिएरै जानुहुन्छ। त्यसैले तपाईँ तयारी गर्नुहोस्, त्यो राजाकै बुद्धि तपाईँ लगाउनुहोस्। जानु त छँदैछ, जाने तयारी राजाले चाहिँ गर्नुहोस्। हो, त्यो तयारी त्यही राजाले गद्दीमा बसेको सोही दिनबाट गरे झैँ तपाईँले पनि आजैबाट गर्नुहोस्। तपाईँलाई पनि थाहा छ, तपाईँ यहाँबाट जाने बेला तपाईँसँग कोही सँगै जानेवाला छैन। त्यसैले तपाईँको आफ्नो दिमाग र बुद्धि लगाउनुहोस्, सत्य कर्मको सडक बनाउनुहोस्, भजनको महल र दरबार बनाउनुहोस् र परोपकारको बगैँचा बनाउनुहोस्। हामी पनि हेर्छौँ, यति गर्नुभयो भने तपाईँ कसरी खाली हात जानुहुन्छ। यदि तपाईँ यसो गर्नका लागि तयार हुनुहुन्छ भने तपाईँ त्यो बुद्धिमान राजाभन्दा कम हुनुहुन्न। तपाईँलाई हामी सबैको सलाम छ। तपाईँलाई सेयर गरेको यो विषय र सन्दर्भ श्रवण गरेर तपाईँ यी कुरामा राजी हुनुहुन्छ भने कमेन्ट बक्समा लेख्नुहोला। सेयर गर्नुहोस्, एकपटक एक सेयर गर्नुहोस् कि हाम्रा नेताहरू लगायत हामी सबैको बुद्धिको बिर्को खोलोस्। जय होस्।
सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।